हाम्रो प्रधानमन्त्री बालेन शाहज्यूले यति धेरै सम्मान पाउनुको पछाडिको राज के हो त? म यसको बारेमा चर्चा गर्न गइरहेको छु। प्रधानमन्त्री बालेन शाहज्यूले विभिन्न देशका राजदूतहरूबाट सम्मान पाउनुभएको छ। जताततै त्यसको चर्चा परिचर्चा र वाहवाही बटुलिरहेको छ र सबै नेपालीले गौरव गरिरहेका छन्। इतिहासमा पहिलोचोटि नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूले नयाँ कूटनीतिक अभ्यास सुरु गर्नुभयो। सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा विभिन्न 20 देशका राजदूतहरूलाई सामूहिक रूपमा भेटवार्ता गर्नुभयो, जहाँ त्यो दृश्यले नेपालको प्रधानमन्त्रीको पदलाई अझ उच्च बनाउने काम गरेको छ र नेपाल सरकारलाई एउटा उच्च सम्मान पाएको महसुस भएको छ। त्यो सम्मानको चारैतिर अहिले हाम्रो नेपालमा प्रशंसा र गौरव गरिरहेका छन्। के यो सम्मान पाउनुमा प्रधानमन्त्री बालेन्द्र शाहज्यूको व्यक्तित्व, कार्यक्षमताले मात्र उहाँले सम्मान पाउनुभएको हो त? यो कुराले मात्र होइन। यहाँनिर प्रधानमन्त्री बालेन्द्र शाहज्यूले उहाँले आफ्नो प्रधानमन्त्रीको पदीय मूल्य मान्यतालाई बुझेर अफिसियल्ली, प्रोफेसनल्ली, सिस्टम सङ्गत उहाँले विभिन्न देशका राजदूतहरूसँग भेटघाट गर्नुभयो। यो कुराले गर्दा उहाँले यति धेरै सम्मान पाउनुभएको। कहिलेकाहीँ जुनसुकै व्यक्तिले सम्मान पाउनुपर्ने भए तापनि आफ्नै कारणले त्यो सम्मान पाइरहेको हुँदैन। किनभने जसरी पहिलेका दिनहरूमा पहिलेका प्रधानमन्त्रीज्यूहरूले बालुवाटारमा, त्यो पनि सिंहदरबारमा होइन, एउटा क्वार्टरमा प्रत्येक राजदूतहरूलाई छुट्टा छुट्टै भेटवार्ता गर्नुहुन्थ्यो। त्यहाँ सम्मान दिने माहौल पनि हुँदैन, सम्मान पाउने माहौल पनि हुँदैन। त्यो भेटवार्ता त्यति अफिसियल पनि होइन, अनौपचारिक इन्फर्मल भेटवार्ता जस्तै भयो। अहिलेको प्रधानमन्त्रीज्यूले जसरी भेटवार्ता गर्नुभयो प्रशंसनीय छ। उहाँले आफ्नो प्रधानमन्त्रीको मूल्य मान्यताको साथसाथै नेपाल सरकारको मूल्य मान्यतालाई बुझेर हरेक देशका राजदूतहरूलाई अफिसियल्ली आफ्नो कार्यालयमा बोलाउनु भयो, त्यही रूपले भेटवार्ताको आयोजना गर्नुभयो। त्यो माहौलले उहाँलाई सम्मान पाउन योग्य ठान्यो। त्यसपछि राजदूतहरूले सम्मान गरे। त्यो भएको हुनाले जो सुकैले पनि, जो कुनै व्यक्तिले पनि आफ्नो पदीय दायित्व बुझेर आफ्नो कुन सामाजिक पदमा रहेको छ त्यो कुरालाई बुझेर अफिसियल्ली, सिस्टमगत, प्रोफेसनल्ली काम गरेमा यसरी जुन पहिलेका प्रधानमन्त्रीहरूले नपाउने सम्मान अहिलेको हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले पाउनुभएको छ, जुन कुरा हामी नेपाली सबैले गौरव गर्ने कुरा हो। किनभने नेपालको प्रधानमन्त्रीले पाउनु भनेको हामी सबै नेपालीले यो सम्मान पाएको सरह हो। पहिलेका दिनहरूमा पनि हाम्रो प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह मेयर हुँदाखेरि नै उहाँले गर्ने काम तरिकाहरूलाई मैले निहालिरहेको थिएँ। उहाँले हरेक काम एकदम अफिसियली गर्नुहुन्छ, आफ्नो पदीय मूल्य मान्यतालाई बुझेर अफिसियली, सिस्टमगत काम गर्नुहुन्छ। यतिको जताततै चर्चा हुनु, लोकप्रिय हुनुमा एउटा मुख्य कारण यो रहेको छ। तपाई हामी जोसुकै जहाँ जुन पदमा सार्वजनिक पद धारण गरिसकेपछि जुन अहिलेको हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जुन अभ्यास गरिराख्नु भएको छ, विगतका दिन मेयर हुँदाखेरि नै उहाँ त्यसरी नै गर्नुभएको थियो। उहाँको कार्य काम गर्ने शैलीले गर्दा उहाँले सम्मान पाउनुहुन्छ। नत्र भने प्रधानमन्त्री त एउटै हो, पहिलेको पनि प्रधानमन्त्री नै हो, अहिलेको पनि प्रधानमन्त्री नै हो, फरक त केही पनि छैन। तर काम गर्ने तरिकाले आफ्नो पदीय दायित्वलाई बुझेर अफिसियल्ली, सिस्टमगत, प्रोफेसनल्ली जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिले नै सम्मान पाउँछ। जुन काम अहिलेको हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले गर्नुभयो, त्यही भएर उहाँले सम्मान पाउनुभयो।